चाहिँ चट्ट लागेर यो अलिकति लेभल मिलाउनु पर्छ कि, नत्र फेरि डल्लो डल्लो हुन्छ खेतमा। चट्ट यहाँ चाहिँ लसुन रोप्नुपर्छ कि, लसुनको लागि खेत तयार। यति यो खेत खनेछ होइन यति। अब यतिमा चाहिँ यो लसुन रोपिदिनुपर्छ कि, मजाले लसुन रोप्न अझै बाँकी छ। यहाँ लसुनको बिउ छ। अब यो सब यहाँ बारी तयार गरेर यहाँ रोप्नुपर्छ। यो हिजो मैले भनेको थिएँ नि यो बार लाउन बाँकी छ भनेर बार लगाइसकेँ मैले चाहिँ। यो यहाँ अलिकति बाँकी छ। यो चाहिँ काउली रोपे हो कि, काउली सब कुखुराले खाइदिएर अब चाहिँ फल्छ कि। बारी यो मिलायो होइन, अब मिलाएपछि अब चट्ट लगाएर यो के हो, यो मल, यो सेतो मल भन्छ कि के भन्छ, यो खाद भन्छ के भन्छ यसलाई, यो युरिया है के हो। अब यो माटोमा चट्ट लाएर अलिअलि छर्किनु पर्यो। अब यो चाहिँ होइन भर्खर मैले मल हालेँ नि त यो, अब यसलाई माटोलाई अलिअलि गरेर खोस्रिने कि यता यसरी। अब चाहिँ लसुन रेडी भइसक्यो है, बारी रेडी छ। अब यसरी लसुन रोप्नको लागि तयारी गर्नुपर्छ। चट्ट यसरी लेभल लेभल तल खन्ने यसरी, अनि टक्क लगाएर मिलाएर ट्याक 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 एक एक इन्च गरेर लसुन रोप्नुपर्छ। यो रेडी भयो। अब यस्तो रोप्नुपर्छ लसुन। यसलाई चाहिँ माथितिर फर्काउने, चट्ट लगाएर यति यतिकै इन्चमा गऱ्यो हुन्छ है, यति यति इन्चमा गरेर रोप्नु पर्ला होइन। अब यसलाई चाहिँ माथि माटो हालेर सल्लाह यसरी बिस्तारै मजाले कोरिदिनु पऱ्यो। ल यति गऱ्यो भने बिचमा साग पनि उम्रेछ कि, यसलाई चाहिँ यत्तिकै राखेको छु मैले, किनकि यो पनि उम्रियो भने यहीँबाट एक साग पुग्छ यार, किन फ्याँक्नु होइन। फाइनली लसुन पनि रोपेर भ्याइयो। ल बारी त खतरै देखेँ त। ल अब चाहिँ अब के रोप्ने हामी? यहाँनिर बिउ त अझै टन्नै छ है। यो के अरे यो के अरे यो बकुला होइन, यो बकुला नि यो छेउछेउ डिल छ नि, यो डिल डिलमा रोपिदिनु पर्छ कि, डिलमा रोप्यो भने राम्रो पनि हुन्छ। डिलमा अब यो अरू बिउ पनि छ, यो पछि पछि बिस्तारै रोप्नुपर्छ। खोर्सानी त यहीँ छँदैछ। अब यो के आलु पनि अलिकति रहेछ, यो गाउँबाट लिएर आएको राम्रो छ कि आलु। यसलाई पनि होइन खाली छ जग्गा, किन उयो गर्नु, मजाले रोपिदेऊ न, फल्यो भने त भयो भयो नि। अब यहाँ चाहिँ अब यो बारी, अब यो अनि त्यसो अब यता यो खनेर अब यो बारी तयार गर्नु पऱ्यो। यो चाहिँ अब आलुको लागि क्यारी उठाउनु पऱ्यो। आलुको लागि क्यारी दुःख छ, दुःख गाह्रो छ तरकारी फलाउन पनि। किसानहरूलाई चाहिँ मान्नै पर्छ यार, हामीले यस्तो गर्दा त यति गाह्रो हुन्छ भने किसानहरूलाई आमाम कसरी गर्दा दुःख गर्छन् होला। किसान दाजुभाइहरूलाई चाहिँ सलाम छ। अब मजाले खाल्टो उयो गरेछ होइन। अब यसमा चाहिँ अब आलु, यो चाहिँ हाम्रो लोकल आलु हो, गाउँबाट ल्याएको आलु रोपौँ है त। अब यो आलुको छेउमा यसो छेउछेउमा चाहिँ यो बकुला रोपिदिनु, यस्तो लागेर बकुला यो चाहिँ तिनवटा जति बकुला रोपिदिनु पऱ्यो अहिले, पछि फेरि डिल डिलमा रोपिदिनु पर्छ। अब यसलाई पनि सट्ट लगाएर पुरिदिनु पर्छ। ल यो पनि भ्याइयो आलु पनि। त्यहाँबाट यो सानो बारी पनि मैले तयार बनाइसकेँ भर्खरै खनेर। अब यसमा पनि साग र मुला यसमा फेरि छर्किदिनु पर्छ। फाइनली खेतको काम पनि सबै सक्यो है। यो चाहिँ लसुन, यहाँ चाहिँ हामीले आलुहरू, त्यहाँ सागहरू र उयो पनि बारेर भ्याइसक्यो होइन। अब चाहिँ लगभग सबै कामहरू भ्याइसक्यो। अब चाहिँ बाँकी चाहिँ अरू खेतमा गर्नुपर्छ।
तपाईँलाई भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला है त। आजको लागि यति नै। फेरि यस्तै यस्तै भिडियो भयो भने तपाईँलाई हामी स्योर देखाउने छु है म चाहिँ। त्यस बेलासम्मलाई चाहिँ बाई बाई। सब्सक्राइब गर्न नबिर्सिनु है त।